व्यापार व्यवसाय गर्नुभन्दा पहिला सबै प्रक्रिया पुरा गर्नुपर्छ क्या।
त्यस्तो गैरजिम्मेवार कुरा नगर्नुहोस्। तपाईँले एमआरपी खोइ राखेको?
त्यही मिस्टेक भएर अस्ति हाम्रो फाइन गरेको छ।
तपाईँ यत्रो कति वर्ष भयो तपाईँले काम गरेको?
मेरो त धेरै भएको छैन, यहाँ रिसेन्ट हो।
तपाईँको दाले कति भयो?
म आउने चाहिँ अलि भयो तपाईँको 1-1.5 वर्ष।
अनि यत्रो समय काम गरिसकेपछि
यसो गरौँ न, अलिकति
राख्नु पर्दैन? राख्नुपर्छ पर्दैन?
राख्नु त पर्छ त्यही होइन।
अनि यो नराखेको सामान सबै गोदाममा लैजानुहोस्।
यसो छ
यो राख्यो तपाईँले यसमा राख्न पाउनुहुन्न, तपाईँले गोदाममा लैजानुहोस्, यसरी राख्नु पाउनुहुन्न।
उत्पादक मिति, उपभोग्य मिति, मूल्य, तौल चाहिँ राख्नै पर्छ कि पाँचवटा कुरा चाहिँ कम्पलसरी छ क्या, अनिवार्य हुनुपर्छ।
तपाईँले यसरी पसल राख्नुहुन्छ, गोदाममा राख्नुहोस्, गोदाममा राखेर त्यो राख्नुहोस्, त्यसपछि राख्नु, डिस्प्युट नगर्नुहोस्।
त्यहीँमा तपाईँको सुन्नु, यो तपाईँको अलिकति रिलायबल भयो नि, जस्तो सुन्नु न,
हुन्छ, कुनै खाद्यको डिफेक्ट हुन्छ होइन, कुनै आन्तरिक रासनको डिफेक्ट होला होइन, ती सबै डिफेक्टहरू एकैचोटि देखिने भयो, त्यो कारणले गर्दाखेरि अलिक राम्रो हुन्छ।
अनि मस्यौरा एक बोरा खाद्य
घुन लागेको छ, एकचोटि हेर्नु त।
हराउँछ, हेरौँ न।
छ, खाद्यहरू भएकोले बरामद गरी नष्ट गरियो।
छ। यो तल भित्रबाट ल्याएको हो हजुर।
अलिकति भन्छ घुम्नु देख्नु पऱ्यो भने परिचयमा अघि भन्नु भाषा मिलेन नि त।
तल भित्रैबाट ल्याएको हो यो। यो भित्रैबाट ल्याएको हो क्या हजुर।
परिचयमा त अघि भन्नु मिलेन त, परिचयमा त अघि भन्नु मिलेन छ, के भएर अब घुम्नु लागेको यताफेरि भन्नु
हजुरहरूले चेक गरिसकेपछि यहाँ लिएर आएको। अखाद्य खान योग्य
खाद्य सामग्री
विभिन्न प्रकारका किराहरू देखियो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
अमर सर जाममा छ भन्नु।
आउँदै गर्नु सर। अनि धेरै मान्छे भयो, काउन्टर पनि अब
सानो रहेछ अलिक। तपाईँ देखाउनुहोस् सामानको डेट होइन, म्यानुफ्याक्चर डेट, एक्सपायरी डेट देखाउनुहोस् त। कहाँ लेखाएको छ तपाईँले? तपाईँ नलेखिकन बेच्नै पाउनुहुन्न। म्यानुफ्याक्चर डेट होइन, एक्सपायर डेट के हो?
आजै आउनुभएको थियो।
होइन, यसमा लेखेको छ नि एमआरपी
ए हजुर,
अलिकति साइडमा बस्नु।
एमआरपी राखेको छ नि होइन?
राखेको छैन, त्यो घरेलु खाद्य घरेलु खाद्य त्यसै
ओ साउजी, साउजी को हुनुहुन्छ यता आउनुहोस्। कोही हुनुहुन्न क्या साउजी? तपाईँले चाहिँ यो राख्नु पऱ्यो नि त, खोइ किन नराखेको एमआरपी?
हजुर। यसमा एमआरपी चाहिँ राख्नु भएन,
खोइ
त्यो त बुझेँ होइन, अस्ति त्यही मिस्टेक भएर हामीलाई त्यो फाइन काटेर
त्यो भइसकेको रहेछ।
फेरि तपाईँले अस्ति फाइन काटेपछि अहिले के सुधार्नु भयो त?
कति हो?
होइन, यसो भयो क्या, अब दाइ हुनुहुन्न
अहिले फेरि के सुधार्नु भयो? हजुर,
यसो क्या दाइ हुन योभन्दा पनि व्यापार
त्यही भएर काट्नु
त्यस्तो गैरजिम्मेवार कुरा नगर्नुहोस्।
व्यवसाय गर्नुभन्दा पहिला सबै प्रक्रिया पुरा गर्नुपर्छ क्या।
तपाईँले एमआरपी खोइ राखेको?
त्यही मिस्टेक भएर अस्ति हाम्रो फाइन गरेको छ।
तपाईँ यत्रो कति वर्ष भयो तपाईँले काम गरेको?
मेरो त धेरै भएको छैन, यहाँ रिसेन्ट हो।
तपाईँको दाले कति भयो?
म आउने चाहिँ अलि भयो तपाईँको 1-1.5 वर्ष।
अनि यत्रो समय काम गरिसकेपछि
यसो गरौँ न, अलिकति
राख्नु पर्दैन? राख्नुपर्छ पर्दैन?
राख्नु त पर्छ त्यही होइन।
अनि यो नराखेको सामान सबै गोदाममा लैजानुहोस्।
यसो छ
यो राख्यो तपाईँले यसमा राख्न पाउनुहुन्न, तपाईँले गोदाममा लैजानुहोस्, यसरी राख्नु पाउनुहुन्न।
होइन,
उत्पादक मिति, उपभोग्य मिति, मूल्य, तौल चाहिँ राख्नै पर्छ कि पाँचवटा कुरा चाहिँ कम्पलसरी छ क्या, अनिवार्य हुनुपर्छ।
तपाईँले यसरी पसल राख्नुहुन्छ, गोदाममा राख्नुहोस्, गोदाममा राखेर त्यो राख्नुहोस्, त्यसपछि राख्नु, डिस्प्युट नगर्नुहोस्।
त्यहीँमा तपाईँको सुन्नु, यो तपाईँको अलिकति रिलायबल भयो नि, जस्तो सुन्नु न, त्यो म्याच सके सुन्नु न, म्याच सके
होइन, त्यो
यसै गर्नु।
तपाईँको त्यो पनि तपाईँको अलिक व्यवस्थित गर्नु पऱ्यो क्या।
यसमा छ त एमआरपी छ, यसमा छ।
सबभन्दा महँगो भनेको
एमआरपी छैन त्यो मेरो
तपाईँको हेर्नुहोस्, दाले कसरी
कति हो, कति भन्छ यसको मूल्य?
त्यो तपाईँको 70-80तिर हुन्छ।
यो बेच्नु भएन आजभोलितिर होइन?
अनि यसरी खोइ त के आधार, मुखको आधारले हुन्छ?
होइन बिल त
के को आधार चेक गर्ने? त्यो क्लियर गर्ने।
यसो भइसकेको रहेछ, उहाँलाई चाहिँ सजेसन आइसक्यो। यो अब पनि सुधार भएन भने चाहिँ कारबाहीको भागीदारी हुनुहुन्छ है, त्यो चाहिँ बुझिरहनु होला है।
यस्तो रहेछ, यही विषयलाई चाहिँ एक हप्ता अगाडि फाइन पनि भएको रहेछ वाणिज्य विभागबाट होइन, 20,000 फाइन भएको छ उहाँलाई सुधार्नको लागि।
अब जे जे सुधार गर्नको लागि दिएको छ त्यो चाहिँ सुधार गर्नु होला है।
अब चाहिँ छिटो गर्नु पऱ्यो
चाँडै गर्नु है, चाँडै गर्नु है। यो समस्या आए कहिले सिडो कार्डले आउँछ, कहिले खाद्य प्रविधि आउँछ, कहिले महानगर आउँछ, कहिले वाणिज्य आउँछ नि, धेरै मान्छे आइरहेको हुन्छ।
यो तपाईँले यो पैसा तिर्न जाने टाइम पनि सकिसक्यो है, एक हप्ताभन्दा बढी छैन।
यो व्यवसाय गर्दाखेरि झमेलामा पर्नुभन्दा क्लिन व्यवसाय गर्नु, राम्रो गर्नु।
यो नि यो सरले भन्नुभएको थियो सेन्सिटिभ हो कि महँगो चिज हो यो,
तपाईँलाई धन्यवाद।
महँगो चिज हो
यसलाई चाहिँ तपाईँले चाहिँ यसलाई खेलाइची नगर्नुहोस् है।
अनि भाइ त्यो फाइन तिर्न गइहाल्नुहोस् है।
फाइन तिर्न जाने र घरे जम्मा गरेर यो प्याकेजिङको इजाजत दिएर अनि मात्रै गर्नु है यो।
अगाडि बढिदिनु पऱ्यो। त्यस्तो एकछिन माथि एकछिन सरहरूले चाहिँ एकछिन हेर्नु।
अरू सबैजना नहुनु है, हामी काम गर्छौँ, त्यस्तो केही पायो भने तपाईँहरूलाई बोलाउँछौँ है।
फोन आयो तिमीलाई? फोन आयो? फोन आयो उसले थापालाई भन्नु न, थापालाई। मैले भनेको कुरा
बिल ल्याउनु। ए सर, यसमा खाद्य अनुज्ञापत्र छैन, यसमा चाहिँ के गरिरहेको थियो, उत्पादन भइदियो। उसले बेच्दैन विचार गर्नु पऱ्यो। यसले डेट चाहिँ यहाँ राख्यो, यहाँ खाद्य अनुज्ञापत्र भनेर डेप्टी कृषि भने यो खाद्य फुड प्याकेजिङ लाइसेन्स लिनु पऱ्यो। यो उत्पादन यो प्याकेजिङ गरिदिनु पऱ्यो। अब ऊ बेच्ने पनि हेर्नु पऱ्यो त्यो कुरा चाहिँ।
प्याकेजिङको पनि लाइसेन्स हुनु पऱ्यो।
प्याकेजिङ लाइसेन्स तिनीहरूले घरै सानो कार्यालय दर्ता गर्नु पर्छ। त्यसको आधारमा खानेकुरा भएर खाद्य प्रविधि नियन्त्रण विभागबाट उहाँ सरहरूले यसो अनुज्ञापत्र जारी गर्नुहुन्छ। यसमा लेखेको छैन यसले, कोही कोही चाहिँ लिएर नलेखेर हुनसक्छ, त्यो चाहिँ कार्डहरू थाहा हुन्छ। कार्ड भयो। ए पुष्करजी, यो खाद्य अनुज्ञापत्र कागज छ भने पेस गर्ने भन्ने हिसाबले यसलाई हेर्ने, सबै कुरा हेरेर उत्पादन प्याकेजिङ। ए उहाँ चाहिँ
म पनि हेरेको छैन, म
यसलाई सर त्यहाँनिर त्यस्तो हुन्छ क्या यो।
तपाईँहरूले फाइन त भएन।
यसो गरौँ न, यो बोरा नै यता माथि राखौँ न है, यो बोरालाई यता माथि ल्याउँ न। होइन, यसलाई मात्रै त्यो तेल हो यो, त्यो एउटा तेल निकाल्नु त, त्यो चामलको बोरा पनि यता। यसको बिल छ तपाईँसित? अब निकाल्नु बिलहरू छ। हाम्रो त्यहाँ सन्तोष ढकाल सर, हाम्रो
सन्तोष ढकाल सर हुनुहुन्छ एकचोटि सोध्दा त।
फोटो खिच्नु होला। यसमा यो के चाहिएको भनेर बुझ्नु भएन होला, तपाईँ नबुझ्न पनि सक्नुहुन्छ।
यसमा यहाँ लेबलिङ छैन।
डेप्टी कृषि नम्बर अनुज्ञापत्र नम्बरको फोटोकपी तपाईँले
एउटा स्टिल पत्ता बस्छ।
त्यसो उत्पादक वा आयातकर्ता चाहियो।
भाइबरमा, तपाईँको वाट्सएपमा, इमेलमा जेमा पठाए पनि पठाउनु होला। त्यो छैन भने बिक्री नगर्नु होला। अथवा तपाईँले जबसम्म पाउनुहुन्न बिक्री नगर्नु होला, राख्ने रोका गर्ने। कति स्टक छ गर्न लगाइहाल्नुहोस् अहिले कहिले हाल्नु।
79 5 5 79।
ठाउँ गरिसक्नुभएको तपाईँले?
यो चाहिँ वाणिज्यमा चाहिँ तपाईँले 14 भनेर दर्ता गर्नुभएको रहेछ कि?
14मा छ, 14बाट 13मा आएको त। ए साउजी, ब्याच नम्बर देखाउनु न, यहाँ ब्याच नम्बर, ब्याच कहाँ?
के हो यो चाहिँ?
पछाडिबाट जानु त, उतापट्टि
महानगरपालिका गराइदियो भने महानगरपालिका यताको भन्दा महानगरपालिका गराएर कुशलजी कहाँ जानुभयो?
हाम्रो यो महानगरपालिकाको मुचुल्का बनाइराख्नु भएको छ, को हुनुहुन्छ?
कुशलजीले बोलाएर यो चाहिँ
यति परिमाणको छ भने यति परिमाण नष्ट गर्नका लगेको भनेर मुचुल्का नष्ट गर्न लगिसक्यो।
अनि हाम्रो सामान निकाल्न लागिहाल्नु, अब होला निकालिहाल्छ नि, गाडी सानो छ होइन?
बाहिर हुनुहुन्थ्यो नि पसल,
हाम्रो महानगर गाडीमा अट्छ होइन सर, यो पछाडि ठुलो गाडी छ होइन?
तर यो कुरा चाहिँ एउटा के हो भने उहाँहरूलाई फेरि नेगेटिभ मेसेज नजाओस् कि यो चाहिँ बिक्री गर्नको लागि राखेको थियो भन्ने कुरा चाहिँ गर्नु भएन। उहाँहरूले अलग्गै राख्नु भएको हो, तर धेरै दिनसम्म राखेको हुनाले सँगै लागेको हुनाले मात्रै गरेको।
यसो गर्नुपर्छ, सुन्नुहोस्, यो तपाईँले सामान गोदाममा राख्नुभयो होइन, ठिक छ, तपाईँले प्रयोग गर्न खोज्नु भएको छैन, राख्नु नआउनुहोस्, not for use not for sale भनेर लेख्नु भएको पनि छैन। यसले के गर्छ भन्दाखेरि यहाँ घुन लाग्ला, साङ्ला लाग्ला, अन्य किसिमका यसले यसको कन्टामिनेसन अन्य फ्रेस सामानमा, राम्रो सामानमा असर गर्छ होइन। कि तपाईँले यसलाई भिन्दै सेपरेटमा राख्नु पर्थ्यो, भिन्दै कोठामा राख्नु पर्थ्यो। अब यही गोदाममा तपाईँको सामान पनि यहीँ बेचेर भएको छ, कुहिया सामान पनि यहीँ छ, म्याच यहीँ छ भनेपछि त तपाईँले यसलाई चाहिँ सर्टिङ गर्नुहुन्न भने पनि नहुन्न पनि भन्न सकिँदैन क्या, सँगै ठाउँ रह्यो क्या होइन। तपाईँ जानकारी पेसा गर्नु भएन, यति लामो समयसम्म तपाईँ उठाउनु नै आएन होइन।
होइन, मैले फिर्ता पठाउनलाई त
रेकर्ड राख्नु भएको छ भने यदि एक्सपायर भयो
मसँग यति सामान एक्सपायर छ, तपाईँसँग कुनै लगबुक छ? हो भनेपछि यसलाई के गर्छ भन्दा महानगरपालिकाले जफत गर्छ, यसलाई ल नष्ट गरिदिन्छ, लेखेर दिन्छ तपाईँलाई। अब तपाईँले मेरो चाहिँ त समयमा उठाउन आइनस्, मेरो चाहिँ अब यति सामान चाहिँ दिनुपर्छ भने क्लेम गर्न सक्नु भने पाउनुहुन्छ, नभए त्यसमा चाहिँ तपाईँ अब आफै आफै जिम्मा दिनुपर्छ।
सम्बन्धित कम्पनीसँग कम्पन्सेसनको लागि तपाईँले दाबी गर्नुहोस्, हामीले तपाईँलाई मुचुल्का बनाइन्छ, यति यति क्वान्टिटी भनेर खुलाइन्छ, त्यो अनुसार गर्नुहोस् होइन। र कम्पनीले फिर्ता लान्थ्यो नि पहिला जुन तपाईँले दिनुभयो नि, त्यसको काम चाहिँ अब महानगरपालिका गर्छ। उद्योगले
यत्रो अनुमान भइरहेको छ, यत्रो कारबाही गरिरहेको छ।
यो पनि यो कति टाइम हो क्या यो राखेको पनि होला नि त्यहाँ? कति टाइम हो?
यो किराले हेर्दा यो किरा सबै फ्रेसमा जान्छ क्या।
यता यता सबै बन्द भयो।
आज यो असफल हुन्छ है, किन भन्नु होला भने एकदम सिक्रेट हिसाबले छ, अगाडि छ, सूर्यदेव उयो अगाडि छ, सूर्यदेव
यो लाइनै बन्द हो।
त्यो मिठाई पसल हेरौँ, त्यो भात चाहिँ हेरौँ। अब यसलाई चाहिँ अब सेपरेट मान्छे बसेर प्लान गर्नुपर्छ, बुझ्नुभयो नि।
आज नगरौँ,
जुन चाहिँ कार्ड छ त्यो ल्याउनु न। पाउनुभयो पेपर?
ल्याउनु। खै, ल्याउनु टिस्यु पेपर।
त्यो होइन, त्यो होइन, त्यो ततै राखेको छ, त्यो ततै राखेको।
यहाँ राख्नु।
होइन, त्यो तताको यस्तो गर, कस्तो छोड्दैछ?
नमस्कार। भाइ, यसले बिस्तारै बिस्तारै गरेर हाल नि त, सक्छौ?
होइन, हो त्यसोबाट गर न।
त्यसरी डाइरेक्ट गर्न मिल्दैन थियो।
तातो तातो ठिक छ, ठिक छ, हुन्छ, त्यो राखिदिनु।
तातो छ, तातो।
ठिक छ, तलै होस् बरु।
केही छैन।
ल ल, चम्चा आयो, चम्चा।
भयो, भइसक्यो, भइसक्यो। त्यसलाई यहाँ राख्नु यता, तल अप्ठ्यारो हुन्छ क्या, गरम गाह्रो हुन्छ। यहाँ राख्नु।
तातो छ है, अलि उता जाने।
त्यो बन्द गर्दा भएछ।
छोपेको भनेर पेपर छोपिरहेको छ, पेपर यहाँ डुबिरहेको त्यो पेपर त टेबल त्यसमा चारै त्यो
कति?
त्यो टिप 34।
34, 34।
34।
बढ्दैछ, एकछिन त्यो 40 भन्दा बढ्दैन।
बढ्दैछ।
44.5 आयो।
0.5।
0.5।
म्याक्सिमम रेन्जमा गइसकेको छ। ल, त्यो डिस्ट्रोय गरिदिनुपर्छ है।
अब तेल हामी अहिले यो डिस्पोज गर्नुपर्ने भयो अब, होइन?
ल, फालिदिइहाल्नु भयो त।
तेल निकाल्नु त कता हो तपाईँहरूको तेल डिस्पोज गर्ने?
साउनी।
जुम गर्नु न बरु।
भनेपछि यिनीहरू पनि यही तेलले बनाएको भाइ।
त्यो त त्यही त के बनाएको?
के अन्त यो
त्यसरी त्यो हात त्यहाँ नराख्नु तपाईँले, त्यो कन्टामिनेट भयो नि त। हजुरले त्यहाँ पक्रेर खुल्ला हातले त्यहाँ राखेपछि त्यो कन्टामिनेट भयो नि।
त्यो यतिकै कन्टामिनेट भइसक्यो।
होइन, त्यो गर्नु त्यसरी नगर्नुहोस्।
हामीले नगरौँ।
ल आउनु साउनी दिदी, आउनु।
यो त रातो भयो, रातो भयो।
होइन, सबै त्यहाँ देखेको हजुरहरूसित होला नि, नदेखेको फेरि देखाइदिनु मिल्छ, केही कुरा ल फेरि आउँछ, केही फरक पर्दैन।
हात दिने बेला।
है, अघि हरियो परेको थियो, हामीले तल केही गरेनौँ, अहिले रातो भयो। हाम्रो रिडिङ जुन आउनुपर्ने थियो त्योभन्दा बढी भएर रातो देखियो, होइन? हजुरको तेल खराब देखियो, यो खाना अघिको देखियो। त्यो भएको कारणले गर्दा हामीले यो फाल्नुपर्ने भयो है।
यो पहिलोचोटि भएको भने त आज फाल्नु हो, अर्कोचोटिदेखि यसको अदालतमा जान्छ है, कारवाही हुन्छ तपाईँको लागि।
यो कुन तेल प्रयोग गर्नुभयो दिदी?
बुझ्छ?
कतिचोटि भयो त्यो?
सनफ्लावर कुन ब्रान्डको?
होइन, ब्रान्ड भन्दा हजुरले कतिचोटि प्रयोग, ब्रान्डले मतलब
होइन, मतलब होइन, भन्नु यहाँ कहाँ राख्नु भएको छ भनेर क्या तेलको उहाँ गोदाममा।
ब्रान्डको बेकारमा किन डिनेम गर्ने हामीले?
मैले भनेको चाहिँ गोदाममा चाहिँ उहाँहरूले
गोदाम यहाँ हुँदैन, मैले भनेको हाम्रो उहाँबाट तेल आउँछ, जहिले आउँछ, जहिले बनाएको हुन्छ, अनि त्यो अर्को
हुन्छ, ल निस्किनु अलिकति अलि।
डिस्कार्ड गरिदिनुहोस् अनि वार्न पनि गर्नु होला उहाँले।
नगर त चिठी लेखिदिएर यसो।
डिस्पोजल टिम एउटा पठाइदिनु पर्ने।
नगर प्रहरीको टिमलाई
के को लागि? तेल डिस्पोजल गर्नु पऱ्यो, तेल फाल्नु पऱ्यो कि
आज हामीले कालीमाटी कुलेश्वर एरिया नै गऱ्यौँ र ओभरअल धेरैजना सचेत भएको पनि पाएका छौँ। कुनै कुनै ठाउँमा एकाध ठाउँमा हामीले कारवाही गर्नुपर्ने र सचेत बनाउने कामलाई नै प्राथमिकता दिएका छौँ आजसम्म। र यद्यपि सचेत भई भई पनि लापरवाही गर्नेलाई चाहिँ हामीले जरिवाना लगाउने अथवा कानुनी दायरामा ल्याउने कामहरू पनि गर्नेछौँ। आज हामीले अहिले भर्खरै पनि खाद्यको पनि चेक भएको छ र जुन खराबी अखाद्य खान योग्य नभएको तेल पनि प्रयोग गरेको पनि हामीले देख्यौँ र त्यसलाई हामीले अहिले डिस्कार्ड पनि गरिरहेका छौँ र उहाँहरूलाई फर्स्ट वार्निङ लेटर पनि दिएको छौँ।
यो चाहिँ चाडबाडको बेलामा मात्रै किन महानगरले अरू बेलामा पनि यसलाई निरन्तरता किन नसकेको?
नसकेको होइन, भर्खर त सुरु भएको छ हाम्रो टेन्योर। हामी चाडबाडमा मात्र होइन, चाडबाड पछि पनि गर्नेछौँ। भर्खर नीति कानुन बजेट सकाएर हामी फिल्डमा लागेका छौँ र ठ्याक्कै चाडबाड अगाडि पनि परेको र अहिले चाडबाड लक्षित पनि बजारमा एकदमै धेरै प्राइस हाइक हुने अनि अखाद्य सामानहरू बेच्ने, मूल्य वृद्धि हुने, कति डेट एक्सपायर सामानहरू चाडबाडको समयमा अझ धेरै बिक्री हुने कारणले गर्दा पनि हामीले यो समयमा सुरु गरेका छौँ। यद्यपि हामीले यो निरन्तर नै दिन्छौँ, चाडबाडको समयमा मात्र चाहिँ।
महानगरले अलिकति धेरै टोली बनाएर बजार अनुगमन अलि व्यापक तरिकाले गर्न नसकेको अलिकति भनी
गरिरहेको छ। आज तपाईँले हामीले एउटा टोली देख्नुभयो, त्यसरी नै हामी बिहानदेखि विभिन्न टोली बनाएर फिल्डमा नै छौँ। र अर्को कुरा आजै पनि यहीँ हामीले तिनवटा टोली डिभाइड गरेका छौँ। यहाँहरू हामी अहिले सँगै छौँ र एउटा टोली मात्रै देख्नु भएको छ, तर एउटा मात्रै टोली होइन, हामीले थुप्रै टोली बनाएर बिहानदेखि सिफ्ट सिफ्ट गरेर पनि अनुगमनमा गइरहेका छौँ। आजलाई।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।